Hello everyone, welcome back to my YouTube channel. यहाँहरूलाई फेरि पनि स्वागत छ करुणा राई युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। हामी चाहिँ बाटो यस्तो छ कि यता फर्केर हाई गरिदिउँ गाइजहरू। यता यता उहाँ देखिनुहुन्न होला, म त उहाँ एकैचोटि पुगेपछि देखाउँछु। यस्तो छ कि गाइज बाटो यी। हामी चाहिँ हाम्रो यात्रा चाहिँ कहाँसम्म छ भने, कहाँसम्म छ हाम्रो यात्रा? झर्ना न यात्रा कहाँसम्म हाम्रो?
हाम्रो यात्रा धेरै टाढो मुस्ताङसम्मको यात्रा हो।
गाइज बाटो चाहिँ एकदम खराब छ, हेर्नु सक्नुहुन्छ तपाईँहरू नि। यस्तो हाम्रो बाटो। हाम्रो चाहिँ सामान धेरै थियो नि त, अनि अघि हामी गाडीमा पनि अटिनौँ। पिक आज ट्याक्सी पनि। बाटो यस्तो छ बाटो, के गरेर पुग्नु तिलकेनीसम्म? जति जे भए पनि चाहिँ तल पुगिसक्नुभयो। म चाहिँ सबसे पुच्छर, मैले चाहिँ खानु चाहिँ सुँगुरकै पुच्छर खाएको रहेछु है। बाटो के हो यत्रो? यस्तो बाटो आउने मान्छे त भाग्यमानी पो त। जस्तै कि झर्ना राई भाग्यमानी, ऋषिका चामलिङ राई भाग्यमानी।
यो सब करुणाले गर्दा भएको हो। बाटो छ भनेको छ त, हामी अरू बेला जाँदै गरेको भनेर
अनि बाटो के हो यस्तो? हेर्नु त साथीहरू, बाटो यस्तो छ र पनि छैन भन्नुहुँदैछ। यहाँ झर्ना राई चामलिङ, ऋषिका चामलिङ, करुणा माङपाङ राई चाहिँ हामी जाँदैछौँ।
माङपाङ के हो?
माङपाङ चाहिँ होइन, माङफाङ चाहिँ हो, फाङ चाहिँ हो हामी।
ए, थाहा
ए झर्ना र चामलिङ त के हो? झर्ना लिम्बू पो त अबदेखि
टाढा पनि।
हो, लिम्बू हो। रणबुङ डाँडा, हामी चाहिँ रणबुङदेखि माथि छौँ। अनि हामी कस्तो बिजोगले जाँदैछौँ कि अब के भन्छ नि, अब रोटी रोड गयो भन्दा धेरै टाइम लाग्छ नि त। अनि हामी सर्टकट बाटो खोजेको कि, तर यस्तो झोरगाडी छ कि केटाहरू सबै मुस्ताङ। अरूहरू दाजु दिदी आन्टीहरू चाहिँ मुस्ताङ जान्छन्, तर हामी चाहिँ जङ्गलतिरै होइन।
कसम लुगाको हालत हेर न।
बेहोरा सुरक्षा केसीहरूलाई बोलाएको खोइ आइपुगेन अहिलेसम्म।
लुगाको हालत यस्तो छ, मान्छेको हालत यस्तो, बाटोको हालत यस्तो छ, सिधै ठाडै नाकै ठोकिने तालले।
यो बाटो चाहिँ पहिलाको हिँड्ने बाटो हो क्या, जब यो रोड बने पछाडि चाहिँ बिग्रेर चाहिँ अहिले चाहिँ छैन क्या बाटो।
अन्त सबै झोरगाडी नि।
हिँड्दैन त मान्छे त अनि।
रोड चाहिँ यहाँ तल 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 कम्ता तल छैन।
यहाँ भएर पनि कमसेकम मान्छे मर्छ नि है।
हामी पनि फेरि त्यस्तै छ नि त नि झर्ना नाना, शीतल भए त केही नहुने नि त। ऋषिका चामलिङ राई चाहिँ कुम्लो कुटुलो बोकेर उहाँ भाग्नु हुँदैछ।
म अब मेरो माउलीसम्मको यात्रा जारी छ।
अँ ल ल जारी
कसले हानेको?
को नि त साथीहरू,
म त नि होइन, राइफल बन्दुकलाई राइफल भन्छ होला थाहा छैन, राइफल पनि एउटा फल हुन्छ भनेर सोचिरहेको छु।
हामी चाहिँ बल्ल बल्ल ऊ पर को आउनुहुँदैछ फेरि त्यो ओह्रालोदेखि हामी बल्ल बल्ल क्या रोडमा आउने सम्भव भयो।
के माथि देखेन क्या?
अब हामी चाहिँ
होइन, म त राइफल त नि होइन, एउटा फल पो सोचिरहेको छु, राइफल परेको त बन्दुक पो रहेछ।
यहाँ ठेला उठेको ए
कस्तोमा हामी कसरी हाम्रो यात्रा कस्तो हो आज?
हाम्रो मैले भनेको थिएँ मेरो यात्रा जारी छ, अब म मेरो माउली हो।
नभन न, खुट्टा हेर न कति सानो छ।
ऋषिकाको यहाँ झोलाको हालत कता फर्क न,
के भन्नु
कस्तो छ?
राम्रो छ।
अघि भन्नु पर्दैन।
सब्जी भएको झोला हेर न।
यहाँ सब्जी भएको झोला, यहाँ कपडा भएको झोला, कसम यस्तो बिजुक आएको छ कि यस्तो।
सब्जी खाएको झोला त्यो झन्
ऊ पठायो मासरी लिएर।
तपाईँको लुगा हेर्नु।
झोला नलाएको झोला पनि।
ल ठुलो हो।
बल्ल बल्ल हामी चाहिँ अहिले यहाँ रणबुङको होटलमा आइसकेको छौँ।
बस्नु
अब यो बस्दा चाहिँ तल तल पुग्नुपर्ने छ।
बस्नु बस्नु बस्नु
बस्नु त होला नि।
होटल त छैन होला।
कस्तो राम्रो रहेछ।
कपडा खोलेर भएको छ कि। दाउराहरू यति धेरै छ कि। यस्तो सफा घरको पत्तै पत्ता छ। यहाँदेखि चिप्लो लग्यो भने कहाँ पुगिन्छ? अनि घाँसहरू यति धेरै छ, चारोहरू यति धेरै छ यहाँ। कट्टु र भेस्ट लगाएर आउनु पर्ने रहेछ। रोड चाहिँ ऊ यहाँ तल छ कि। अब यहाँदेखि अलिकति तल चाहिँ रोड छ। रोडदेखि चाहिँ फेरि ओह्राली लाग्छौँ हामी। अनि त्यसपछि यस्तो बाटो छ कि। यस्तो। के झर झर्न नाना? दाउरा चाहिँ यति धेरै छ कि हाम्रोतिर हुनु नि कति दाउरा काटिन्छ नि झर्न नाना? खोइ। खासै मैले झन् कस्तो तपाईँको मैले हेन्सी निकालिदिएको छु।
1 घन्टा 12 बजे, 1 घन्टामा
फुलहरू नि। बारीभरि झर्न नाना, बारीभरि सुन फलाइरहेछ।
1 घन्टामा पुगिन्छ त।
1 घन्टामा पुग्छु, 1 घन्टामा पुग्नु त मुस्किलै हुन्छ।
त्यो पनि हाम्रो हिँडाइमा। हामीभन्दा ठुलो बस्छ नि होला।
अँ।
लामो खुट्टा हुनेलाई। कति बोकेको मैले? काँध दुखेर मेरो मर्नु र बाँच्नु भइरहेको छु म यहाँ।
एउटा झोलाको लागि बाँच्नुहुँदैछ है। म बोक्छु, म बोक्छु भन्नुहुँदैछ।
अब करुणाले
ओइ, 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 मेरो दुईटा झोला छ।
एउटै त तिम्रो त्यहाँ।
मेरो यस्तो गाह्रो छ।
अनि मैले दुईटा दुईटा बोक्दैछु झन्।
हामी चाहिँ यहाँ चौतारामा बसिरहेको थियौँ होइन, ओह्राली हामी, ओइ, चप्पल त उल्टो लगाएर जाने रहेछु। ए, खुट्टाहरू यस्तो, खुट्टाहरू सबै दुख्दैछ हौ, झगडा हिजोको फुटबलले। अब हामी चाहिँ लाग्यौँ। अब हामी चाहिँ कहाँ भन्नु नि, यो चाहिँ नेसुलिङ, यहाँ चाहिँ प्रायः मान्छेहरूले नेसुलिङ चिन्दैनन् होला नि। उल्टो घरमा हामी पुग्न आँटेको छौँ।
नेपालको उल्टो घर।
यसको होइन, यसको चुन्नी पनि हामी बनाएर कति खेलेको नि यस्तोको।
अह, कञ्चनले भन्छ, कसरी बनाउने यसको त चुन्नी?
यस्तोको मुन्टाहरू यो कलिलो मतलब उतो हुन्छ कि, अनि त्यस्तोको मुन्टा बनाएर कति खेलेको।
अनि यस्तोको मुन्टाको त यो हुँदैन त, यस्तोको त कसरी बनाउने?
हामी त बनाएर खेलेको थियौँ हो, कसरी?
यसरी र यसरी पनि हुन्छ त नि, पत्ता नि लामो छ त।
सो गाइस, सबै धानहरू फलेर पाकिसकेर पहेँलो भइसकेको छ। नेपालको गहना पाक्दैछ। हात पनि एकछिन गर्नु हुँदैछ। दालहरू यतै छ। कहिले हेर्नु न, यसो ब्लड आउँदैछ।
हामी पहिला भाउजूहरूलाई ल्याउनु त्यसरी आउँथ्यो त तलबाट। मन्द मलाई जाने बाटो हिँड्न, तलबाट पुग्छु।
म गलेर म मर्नै लागिसकेँ। हाम्रो यात्रा सक्सेसफुल हुन आँटेको छ।
अब चाहिँ तिन भागमा, ए, चार भागमा तिन भाग हिँड्यो, अब एक भाग बाँकी छ।
कस्तो हाम्रो यात्रा राम्रो छ नि? मुस्ताङ, त्यतिकै मुस्ताङ पुग्न सकिँदैन है। यो त के चोक हो? किराँत चोक। हामी चाहिँ किराँत चोकमा आएर खाजा खाइरहेको छौँ ल। ल, फोन लास्टै टल्केको छ। यहाँ चाहिँ हावा खानु लागि यहाँ यो ढल्किँदैछ।
फाइनल गाइस, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ हाम्रो।
मैले भनेको मेरो बाचा सब पुरा भइसक्यो अब।
हामी आइसक्यौँ यहाँ। मेवा यति धेरै छ कि यहाँ। मस्काउँदैछ उसको चप्पल मरिमरि 10 करोडको।
मस्काउनु परिहाल्यो आफ्नो चप्पल। अब खुट्टाको पालो मस्काउनु।
मेरो मनै अडिँदैन अब।
अहिले ढाँगा। त्यसै
मेरो बच्चा हो नि, फेरि मेरो बच्चा। चाहिएको छ भने सम्पर्क गर्नु।
साथीहरू, अब चाहिँ हामी ड्रेसअप हाम्रो चेन्ज हानेर हामी कहाँ जाँदैछौँ?
माछा मार्न।
हामी चाहिँ माछा मार्न जाँदैछौँ होइन। अनि यहाँ हेर्नु सक्नुहुनेछ यो तिलकिनीको दिनी झन् त्यहाँ हुनुहुन्छ। अनि यो तिलकिनीको भ्यू हेर्न सक्नुहुनेछ हजुरहरूले। मिक्लाजुङ 2 हामी पनि आइपुग्यौँ ल, होइन?
मिक्लाजुङ 2कोले यो भिडियो हेर्नु पर्यो। तर मिक्लाजुङ 2कोले हामीलाई
चुप चुप चुप, त्यस्तो कुरा गर्नु हुँदैन।
हामीलाई यहाँनिर भेट्न पाइँदैन।
है, गर्नु हुँदैन है, मिक्लाजुङ 2 होस् या 3, हामी नै एक ठिक छौँ। लौ कहाँ? बाख्राले बाली खायो। गरेकै छैन, यसमा त पानी। यो चाहिँ थाइल्यान्डबाट आएको टोपी हो।
थाइल्यान्डदेखि लिएको यो मेरो नयाँ टोपी हो। सिङ्गापुरको चस्मा भन्न आँटेको थिएँ, सिङ्गापुरको चस्मा त कहाँ छोडिरहेको छु।
ए, म बनाइदिन्छु चस्मा।
हामी चाहिँ यस्तो माछा टिप्नु आएको अरे। सानो माछा। गोडी खानु मन लागेको अरे उसलाई।
पक्रिने म पनि।
ओ, भ्यागुता
उहाँ छ,
होइन, माछा हो। ए, भ्यागुता रहेछ।
यो जराहरू सबै गर्न, उ त्यो।
ल।
दुलोतिर होला हौ, हिलो माछा।
यहाँ चाहिँ झुल थाप्नु हुँदैछ।
ला, यो त मरिगएको त कस्तो नराम्रो देखेको।
यहाँ त उम्लिएर बस्छ पो।
ऊ त्यो उनिरहेको छ।
धन माछा देखाउनु न।
यो चाहिँ हाम्रो एउटा सानो कुवाको, ए, के अरे?
उहाँ, उहाँ, उहाँ।
ठाउँको।
यहाँ बनाएको माछा।
अब हामी ठुलो ठुलोपट्टि मार्दैछौँ।
एकै ठाउँमा नि कति धेरै आएको नि। साथीहरू, हामी चाहिँ माछा मार्न रेडी।
के भन्नु दुकानमा मामाले? पकड त ल।
कति धेरै। झन् यसलाई त, यस्तोलाई त के पो भन्छ? यो कासी। वाउ। कुन?
यो ठुलो चाहिँ।
झन् नानाले पक्रिनु भएको यो चाहिँ।
यो चाहिँ मैले पकडेको।
कति उफ्रिँदै थियो है?
यति माथि उफ्रिँदै थियो।
यहाँ मस्त उताबाट भ्यू कस्तो राम्रो छ यहाँ। वाउ। त्यहाँ चाहिँ यति धेरै भइसकेको छ है गङ्गा चाहिँ। के छ धुलो खेलाएको? माटो खेलाएको।
मेरो पनि चप्पल न।
मोजा लाउनु पर्दैन है।
नयाँ जुत्ता।
अस्ट्रेलियाबाट होइन?
अस्ट्रेलियाबाट मगाएको मैले। त्यस्तो नगर न यार।
सबै काम सकेर अब हामी चाहिँ घर जाँदैछौँ, बिस्तारै आउँदैछ माछा। तर माछा त हामीले अघिदेखि नै देखाइरहेको छौँ। So guys, thank you for watching my video भन्दै हजुरबाट बिदा हुन चाहन्छु। Bye bye.